Powered by
My Second Teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्री र राष्ट्रपति दुवैतर्फबाट सर्वोच्चमा लिखित जवाफ पेश। सर्वोच्चको आदेश अनुरूप नै संसद विघटन गरेको ओलीको जवाफ। देउवा र ओली दुवै पक्ष प्रधानमन्त्रीका लागि विश्वास लिन नसक्ने देखिएकाले नियुक्त नगरिएको राष्ट्रपतिको जवाफ। मनसुनको सुरुवातसँगै बाढीपहिरोको वितण्डा, हालसम्म 7 जनाको मृत्यु, 25 बेपत्ता, 129 घर बगायो, उद्धार कार्य जारी। सरकारको कुप्रचार गर्नेहरु विरुद्ध प्रतिवादमा उत्रन मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन। सरकारले चुरे दोहन गर्न खोजेको भन्ने विषय निराधार रहेको स्पष्टोक्ति। नेपाली श्रमिक अधिक रहेका मुलुकमा हवाई उडान पुनः सञ्चालन गर्ने सरकारको तयारी, मन्त्रिपरिषदको निर्णयपछि तत्काल कार्यान्वयन गरिने। र युरोकप अन्तर्गत बिहिबार समूह बी को 1 र समूह सी का 2 खेल हुँदै, जस अन्तर्गत पहिलो जित निकाल्ने योजनामा युक्रेन र नर्थ म्यासेडोनिया, दोस्रो जित निकाल्ने लक्ष्यमा बेल्जियम र डेनमार्क तथा नेदरल्यान्ड्स र अस्ट्रिया।
सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 2141 जना निको भएका छन्। यो सँगै हालसम्म संक्रमण मुक्त हुनेको संख्या 5,45,662 पुगेको छ। नेपालमा आज 2607 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 839 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। यस्तै हालसम्म सक्रिय संक्रमितको संख्या 61,725 रहेको मन्त्रालयले जनाएको छ। यससँगै संक्रमितको कुल संख्या 6,15,984 जना पुगेको छ। बिहिबार 39 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 8,597 जना पुगेको छ। बिहिबार 12,484 जनाको परीक्षण गरिएको तथा हालसम्म नेपालमा 32,48,010 जनाको PCR र 1,28,159 जनाको एन्टिजेन परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। अब पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले प्रतिनिधि सभा विघटन गर्नुको कारण खुलाउँदै सर्वोच्च अदालतलाई लिखित जवाब पेश गरेका छन्। महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पठाएका प्रधानमन्त्री ओलीले संसद विघटन सम्मानित सर्वोच्च अदालतको आदेश अनुरूप भएको उल्लेख गरेका छन्। यस्तै आज राष्ट्रपति कार्यालयले पनि सर्वोच्चमा लिखित जवाफ पेश गरेको छ। कार्यालयले प्रधानमन्त्री पदमा दावी गरेका शेरबहादुर देउवा र केपी शर्मा ओली दुवैले संसदबाट विश्वासको मत पाउने नदेखिएको हुनाले प्रधानमन्त्रीमा नियुक्त गर्न नमिलेको जवाफ दिएको छ। हेरौँ यस विषयमा तयार यो पूरा रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले प्रतिनिधि सभा विघटन गर्नुको कारण खुलाउँदै सर्वोच्च अदालतलाई लिखित जवाब पेश गरेका छन्। जेठ 26 गते संवैधानिक इजलासले प्रधानमन्त्री र राष्ट्रपतिको कार्यालयलाई प्रतिनिधि सभा विघटनको कारण सोध्दै 7 दिनभित्र लिखित जवाफ बुझाउन आदेश दिएको थियो। सोही आदेश अनुसार उनले आज महान्यायवक्ताको कार्यालय मार्फत लिखित जवाब पठाएका हुन्। प्रधानमन्त्री ओलीले सरकार निर्माणको धारा 76 बमोजिमको सबै विकल्पको प्रयोग भई वैकल्पिक सरकार निर्माण हुन नसकेपछि प्रतिनिधि सभा विघटन गरेको दावी गरेका छन्। विघटन सम्मानित सर्वोच्च अदालतको आदेश अनुरूप भएको छ। सर्वोच्च अदालतबाट 2077 फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापना पश्चात धारा 76 को उपधारा 1, 2, 3 र 5 बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसकेपछि वा नियुक्त भएका प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रतिनिधि सभाका अरू कुनै सदस्य प्रधानमन्त्री नियुक्त हुने विकल्प समाप्त भए पश्चात धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभा विघटन हुने संवैधानिक प्रावधान रहेको भनी आदेश जारी भएको छ। सोही आदेशमा उल्लेख भए बमोजिम सरकार निर्माणका धारा 76 बमोजिमका सबै विकल्पको प्रयोग भई वैकल्पिक सरकार निर्माण हुन नसकेपछि प्रतिनिधि सभा विघटन भएको हो।
वास्तवमा प्रतिनिधि सभाको विघटन स्वाभाविक र संवैधानिक रूपमा स्वत भएको हो, उनले भनेका छन्। मैले त आफ्नो संवैधानिक जिम्मेवारी निर्वाह गर्दै सम्माननीय राष्ट्रपति समक्ष सिफारिससम्म गरेको हुँ, प्रधानमन्त्रीद्वारा दिइएको लिखित जवाफमा उल्लेख गरिएको छ। यस्तै आजै राष्ट्रपति कार्यालयले पनि सर्वोच्च अदालतलाई प्रतिनिधि सभा विघटनबारे जवाफ दिएको छ। महान्यायवक्ताको कार्यालय मार्फत राष्ट्रपतिको कार्यालयको तर्फबाट निमित्त सचिव रूपनारायण भट्टराईले महान्यायवक्ताको कार्यालयको तर्फबाट बिहिबार सर्वोच्च अदालतमा लिखित जवाब पेश गरेका हुन्। राष्ट्रपतिको कार्यालयले प्रधानमन्त्री पदमा दावी गरेका शेरबहादुर देउवा र केपी शर्मा ओली दुवैले संसदबाट विश्वासको मत पाउने नदेखिएको हुनाले प्रधानमन्त्रीमा नियुक्त गर्न नमिलेको जवाफ दिएको छ। राष्ट्रपतिको कार्यालयले बुझाइएको जवाफमा भनिएको छ, दावीकर्ता दुवै माननीय सदस्यहरूका समर्थककर्ता भनिएका सदस्यहरू एक अर्कोको दोहोरो परेका दलको निर्णय विपरीत एकले अर्कालाई समर्थन गरेको समेत देखिएको हुनाले दुवै माननीय सदस्यहरूले संविधानको धारा 76 को उपधारा 5 बमोजिमका प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने ठोस आधार नदेखिएकोले दावीकर्ता दुवै माननीय सदस्यहरूको दावी नपुग्ने देखिएकाले प्रधानमन्त्री पदमा नियुक्त गर्न मिल्ने देखिएन।
मनसुनको सुरुवातसँगै नेपालका विभिन्न स्थानमा बाढी पहिरोको अकल्पनीय घटनाले पिरोलिरहेको छ। जेठ 28 गते मनसुन प्रवेश गरी 30 गते देशैभरि फैलिएसँगै भारी वर्षा भएको र अप्रत्याशित रूपमा लेदो र गेगरसहितको बाढी आएपछि विभिन्न स्थानमा ठूलो क्षति पुर्याएको हो। यो सँगै विभिन्न जिल्लामा 7 जनाको मृत्यु भएको छ भने अन्य 25 जना हराइरहेका छन्। मनसुनसँगै बाढी पहिरोको वितण्डाको यो पूर्ण विवरण सहितको पूरा रिपोर्ट। मनसुनको सुरुवातमै देशका विभिन्न स्थानमा बाढी पहिरोका अकल्पनीय घटना हुन थालेका छन्। सिन्धुपाल्चोक, मनाङ, जाजरकोट लगायत 17 जिल्ला गत जेठ 28 पछि आएको बाढी पहिरोले निकै प्रभावित बन्न पुगे। अप्रत्याशित रूपमा लेदो र गेगरसहितको बाढी आएपछि विभिन्न स्थानमा ठूलो क्षति पुर्याएको हो। मौसम पूर्वानुमान महाशाखाले देशका अधिकांश क्षेत्रमा वर्षा हुने र केही ठाउँमा अति भारी हुने अनुमान सार्वजनिक गरेको थियो। पूर्व सूचनाका बीच पनि सुरुवाती चरणमै मनसुनजन्य घटनाबाट हुने असर न्यूनीकरण हुन सकेन। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्ची क्षेत्रमा नसोचेको बाढी आउँदा बजार नै तहस नहस बन्न पुग्यो। गत जेठ 28 गते मनसुन प्रवेश गरी 30 गते देशैभरि फैलिएको भारी वर्षाका कारण मुलुकका विभिन्न जिल्लामा 7 जनाको मृत्यु भएको छ। अन्य 25 जना हराइरहेका छन्। गत वर्ष भेल पहिरोका कारण ठूलो जनधनको क्षति बेहोरेको सिन्धुपाल्चोकले यसपालि पनि मनसुनको सुरुवाती समयमै त्यसै गरी प्रभावित हुन पुग्यो। प्राप्त विवरण अनुसार सिन्धुपाल्चोकमा आजसम्म 3 जनाको मृत्यु भएको छ भने बाजुरा, पाल्पा, डोटी र कास्कीमा एक एक जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। सिन्धुपाल्चोकमा मृत्यु भएकामा 2 जना चिनिया नागरिक रहेका छन्। एकजनाको शव सिन्धुलीमा भेटिएको जनाइएको छ। सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्लाधिकारी बाबुराम खनालले अहिलेसम्म सिन्धुपाल्चोक 14 जना सम्पर्कविहीन रहेको जानकारी दिए। हराएका 18 मध्ये 4 जना सम्पर्कमा आइसकेका छन्। जाजरकोटमा विकट क्षेत्रमा 7 जना हराइरहेका छन्। बाजुरा, प्युठान, अर्घाखाँची र काभ्रेमा पनि एक एकजना बेपत्ता छन्। सिन्धुपाल्चोकमा यसपालि पनि अप्रत्याशित रूपमा बाढी आएको हो। हेलम्बु गाउँपालिका वडा नम्बर 1 न्याकुत्ते भन्दा 500 मिटर माथिबाट पहिरो खसेको मेलम्ची नदी थुनिएको र त्यही फुटेपछि ठूलो दुर्घटना हुन पुगेको सिन्धुपाल्चोक प्रशासनले जनाएको छ। त्यसले हेलम्बु र मेलम्चीको नदी आसपास क्षेत्रमा ठूलो असर पुर्याएको छ। सिन्धुपाल्चोक लगायत प्रभावित जिल्लामा उद्धार र राहत वितरण जारी रहेको जनाइएको छ। अहिलेसम्म सिन्धुपाल्चोकका जोखिम क्षेत्रबाट 74 जनाको उद्धार गरेर सुरक्षित ठाउँमा राखिएको जनाइएको छ। मेलम्ची नगरपालिकामा 600 जना, हेलम्बु गाउँपालिकामा 300 बढी प्रभावित भएको जानकारी आएको सहायक प्रमुख जिल्लाधिकारी खनालले बताएका छन्। उनका अनुसार अन्य विवरण सङ्कलन जारी रहेको जनाइएको छ। भौतिक क्षेत्रको विषयमा आजदेखि विवरण सङ्कलन थालिएको पनि प्रशासनले जनाएको छ। यसैगरी जाजरकोटमा भएको घटना भने गत जेठ 31 गते भएको थियो। जिल्ला सदरमुकामबाट निकै टाढा तथा 4800 मिटरको उचाइमा घटना हुन पुगेकाले विवरण ढिला आएको हो। जिल्लामा 7 जना हराइरहेका छन्। घटनास्थलमा प्रहरी टोली पठाइएको तर विस्तृत विवरण आइसकेको छैन। कुसे गाउँपालिका 8 जलजला पाटनमा अविरल वर्षा र हावाहुरीले गर्दा 7 जना हराइरहेको जाजरकोटका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद देवकोटाले जानकारी दिए। उनका अनुसार पाटनमा गाईबस्तु लिन गएका 11 जना मध्ये अन्य 4 जना पनि सम्पर्कमा आएका छन्। विभिन्न जिल्लामा गरेर 12 जना घाइते भएको र उनीहरूको उपचार जारी रहेको छ। सरकारले उनीहरूको उपचार निशुल्क गर्ने घोषणा पनि गरिसकेको छ। यस्तै मनसुनपछि मुलुकका विभिन्न क्षेत्रमा वर्षापछि आएको बाढी पहिरोका कारण अहिलेसम्म 129 घर पूर्ण क्षति भएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख दिलकुमार तामाङले जानकारी गराएका छन्। उनका अनुसार बाजुरामा 2, गोर्खामा 4, मनाङमा 59, सिन्धुपाल्चोकमा 16, लमजुङमा 18, अर्घाखाँचीमा 12 र कास्कीमा 18 घर पूर्ण क्षति भएका छन्। अझै क्षतिको विवरण थपिने क्रममा रहेको छ। यस्तै विभिन्न जिल्लामा 114 घर आंशिक क्षति भएको पनि जनाइएको छ। मनाङको चामे र तालगाउँ क्षेत्रका 500 बढी प्रभावितहरूलाई त्यहाँको सिरनताल लगायत अस्थायी आश्रयस्थलमा लगेर उद्धार सुरु गरिएको छ। यस्तै सिन्धुपाल्चोकको जोखिम क्षेत्रबाट 80 जनालाई उद्धार गरिएको छ। त्यहाँ उद्धारमा नेपाली सेनाको हेलिकप्टर समेत प्रयोग गरिएको थियो। घाइते भएका 6 जनालाई उपचारका लागि सेनाको हेलिकप्टरबाट ललितपुर स्थित बीएनपी अस्पतालमा ल्याइएको छ। सो क्षेत्रमा 250 त्रिपाल, 100 टेन्ट, 50 स्लिपिङ ब्याग लगायत सामान काठमाडौँबाट पठाइएको छ भने जिल्ला स्थित विपद व्यवस्थापन समितिबाट अन्य व्यवस्थापन कार्य जारी रहेको छ। दाङ स्थित राप्ती नदीको टापुमा भैँसी चराउन गएका बेला फँसेका 4 जनालाई सकुशल उद्धार गरिएको छ। यस्तै कास्कीको मादी गाउँपालिका 1 स्थित विस्थापित 18 परिवारलाई दुधपोखरी माविमा ल्याएर राखिएको आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको कुप्रचार गर्नेहरु विरुद्ध प्रतिवादमा उत्रिन मन्त्रीहरूलाई निर्देशन दिएका छन्। यस्तै प्रधानमन्त्री ओलीले अघिल्ला वर्षहरूमा जस्तो यस वर्ष तराई क्षेत्र डुबानमा नपर्ने पनि बताएका छन्। प्रधानमन्त्री ओलीले सरकारले चुरे दोहन गर्न नखोजेको पनि स्पष्ट पारेका छन्। हेरौँ पूरा रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको कुप्रचार गर्नेहरु विरुद्ध प्रतिवादमा उत्रिन मन्त्रीहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले बुधबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको छैठौं बैठकलाई सम्बोधन गर्दै सरकारका विरुद्धमा विरोधीहरूले कुप्रचार गरेको भन्दै त्यसको प्रतिवादमा उत्रिनका लागि निर्देशन दिएको हो। विरोधीहरू आक्रामक ढंगले प्रस्तुत भएको भन्दै उनले सरकारको कामको प्रचार प्रसार गर्न र विरोधीको खण्डन गर्न आग्रह गरेका हुन्।
भ्रम र कुप्रचारहरूको हामीले भोकल्ली खण्डन गर्नुपर्छ। हरेक मन्त्रीज्यूहरूलाई पनि म भोकल्ली बोल्न र सरकारका कामको प्रचार गर्न र विरोधीका खण्डन गर्न र आफ्ना काम र उपलब्धिहरूको डिफेन्ड गर्न म भन्न चाहन्छु। यहाँ कस्तो छ भनेदेखि तपाईँ हामीले देख्यौँ नि, अनावश्यक मान्छे भित्र पस्न दिएन भनेर नाम लेखेका छ, ठेगान लाउँछौँ भनेर भन्ने खालको धम्क्याउने जस्ता खालका कुराहरू छँदैछन् र अत्यन्त एग्रेसिभ भइरहेका छन्, के के न माथै मारौँला जस्तो विरोधीहरू। हुने केही पनि होइन। त्यो एउटा सरकार पल्टाउनका लागि यत्रो समय चाहिँ कराए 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 फेरि सरकार पल्टिने पनि होइन। अब संसदबाट भएन, जनताबाट भएन, जनतामा जाने भनेपछि सातो उठ्छ, अदालत गएका छन् सरकार लिन। अदालतले दिएको सरकार संसारमा कहिले दिएको थियो, कहिले काम लागेको थियो।
प्रधानमन्त्री ओलीले यत्रो समय कटाएको भए पनि सरकार ढाल्न नसकेर अदालतको सहारा लिन पुगेको टिप्पणी पनि गरे। उनले यस वर्ष अघिल्ला वर्षहरूमा जस्तो तराई डुबानमा नपर्ने पनि बताएका छन्। नेपाल भारत सीमा क्षेत्रमा लगाएको बाँध पहिले खुल्ला नछोडिने गरेका कारण डुबान भएको भन्दै उनले यस वर्ष बाँधलाई खोलिएको बताए। अन्य विभिन्न ठाउँमा पनि बाँध खोलिँदै जाने उनले बताए। बाँधका कारण नेपाली भूमि डुबानमा पर्ने विषयमा सर्वे गर्न संयुक्त टोली आवश्यक रहेको भन्दै त्यसका निम्ति काम गर्न पनि प्रधानमन्त्री ओलीले निर्देशन दिए।
यो हाम्रो देशको भूबनोट नै यस्तो छ, बाढी जान्छ, कटान हुन्छ, डुबान हुन्छ। अझै हामीले भारत सरकारसँग पहिले जस्तो छैन, पहिले सिमानामा बाँधिराखेका हुन्थ्यो, चुपचाप हुन्थ्यो सरकार। अहिले हामीले कुरा गरेका छौँ र 3 वर्ष अगाडि मैले भारत सरकारसँग कुरा गरेर खोल्ने कामलाई अगाडि बढाएका छौँ। हाम्रो अलिकति संयुक्त सर्वे टोलीले काम गरेर केही ठाउँहरूमा हामीले सफलता पाएका छौँ, केही ठाउँहरूमा खोल्ने काम भएको छ, डुबान कम भएको छ। गत वर्ष त्यति बढी पानी पर्दाखेरि पनि गत वर्ष पनि औधी वर्षा भयो, तर पनि डुबान त्यस्तो हुन पाएन, किनभने जुन डुबान क्षेत्र हो त्यहाँ चाहिँ हामीले अलिकति खोलेका छौँ र अरू ठाउँहरूमा पनि खोल्दै जान आवश्यक छ। यसका निम्ति जोइन्ट टोलीले सर्वे गर्ने, जोइन्ट टोलीले निर्णय गर्ने र यो यो ठाउँमा यसरी खोल्न जरुरी छ भनेर त्यो खास गरी जोइन्ट टोलीलाई खटाउनु पर्ने यही बेला हो। अब यसमा मुख्य सचिवजीको म ध्यान आकर्षण गर्न चाहन्छु। यो सीमावर्ती क्षेत्रमा बनाइएका बाटाका नामका बाँध हुन् वा बाँधका नामका बाँध हुन् जसबाट नेपालको भूमि डुबानमा परेको छ, त्यो कुरा चाहिँ सर्वे टोलीले, जोइन्ट सर्वे टोलीले हेर्ने यसै बेला बर्खाकै याममा।
प्रधानमन्त्री ओलीले सरकारले चुरे दोहन गर्न नखोजेको भन्दै स्पष्ट पारेका छन्। सरकार चुरेको संरक्षणका लागि ठोस योजनाका साथ लागेको पनि उनले बताए।
अब बाढी पहिरो जान थालेपछि फेरि हल्ला गर्नेछन् चुरे दोहन भयो भनेर। पहिले हामीले चुरे दोहन नहोस् भन्नका लागि बजेटमा चुरे दोहन नगर्ने, चुरेको दोहनलाई स्टप गर्ने, त्यहाँबाट ढुङ्गा माटो के अरे ढुङ्गा बालुवा गिटी आदि निकाल्ने काम रोक्ने, खानी पत्ता लगाउने, खानीमा त्यो खानी उपयुक्त छ कि छैन वातावरणीय सर्वे गर्ने, वातावरण अनुकूल हुन्छ कि हुँदैन त्यो वातावरणीय सर्वे गरेर अनि मात्रै त्यो खानीबाट चाहिँ गिटी बालुवा निकाल्ने। अब बढी भयो भनेदेखि त त्यो बेच्दा भयो, हामीले बिक्री पनि गरेर व्यापार पनि गर्न सक्छौँ त्यसमा।
प्रधानमन्त्री ओलीले अहिले नयाँ बाटो बनाउने काम जोखिमयुक्त भएकोले भदौसम्म नयाँ बाटो खन्ने तथा पहाडहरू भत्काउने काम रोक्नुपर्ने पनि बताए।
सरकारले नेपाली श्रमिक अधिक संख्यामा रहेका मुलुकमा हवाई उडान पुनः सञ्चालन गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको सीसीएमसी सम्बन्धी बैठकले Turkey, Qatar, Saudi, UAE, Japan र मलेसियाका लागि हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय गरेको हो। अब मन्त्री परिषदले यो निर्णयलाई मूर्त रूप दिएसँगै कार्यान्वयन गरिने भएको छ। कोरोना संक्रमणको जोखिम कम गर्नका लागि गत वैशाख 20 गतेबाट आन्तरिक तथा 22 गतेबाट बाह्य उडान पूर्ण रूपमा बन्द गरेको थियो। हेरौँ पूरा समाचार।
सरकारले नेपाली श्रमिक अधिक संख्यामा रहेका मुलुकमा हवाई उडान पुनः सञ्चालन गर्ने भएको छ। प्रधानमन्त्री एवं कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बुधबार राति भएको बैठकले Turkey, Qatar, Saudi Arabia, UAE, Japan र मलेसियाका लागि हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको उक्त बैठकले उक्त मुलुकमा सातामा 2000 यात्रुभन्दा नबढ्ने गरी उडान सञ्चालन गर्ने निर्णय गरेको छ। सीसीएमसीको उक्त निर्णय मन्त्रिपरिषदबाट पारित भएपछि कार्यान्वयनमा आउनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव एवं प्रवक्ता तारानाथ अधिकारीले सीसीएमसीले सिफारिस गरेको निर्णय मन्त्रिपरिषदले पारित गरेपछि मन्त्रालयमा लिखित रूपमा आएर कार्यान्वयनमा जाने जानकारी दिए। कोरोना संक्रमणको जोखिम कम गर्नका लागि गत वैशाख 20 गतेबाट आन्तरिक तथा 22 गतेबाट बाह्य उडान बन्द गरिएको थियो। यद्यपि सरकारले भारतमा हप्तामा 2 उडान र अन्य मुलुकमा चार्टर उडान भने कायमै थियो। बुधबारको बैठकले वैदेशिक रोजगारीमा गएका तर विभिन्न कारणले होटल क्वारेन्टाइनमा बस्न नसक्ने कामदारका लागि सहयोग रकम उपलब्ध गराउने निर्णय समेत गरेको छ। कुल 15 दिन बस्नुपर्ने क्वारेन्टाइनका लागि 10 दिनसम्मको खर्च सरकारले व्यवस्थापन गर्ने पनि गरेको छ। कोरोना भाइरसको महामारी देखा पर्नुअघि दैनिक रूपमा 1500को हाराहारी नेपालीहरू वैदेशिक रोजगारीमा जाने गरेका थिए, तर त्यसपछि उक्त सङ्ख्या आधाभन्दा बढीले घटेको छ। हाल वैदेशिक रोजगारीमा भएका अधिकांश Nepali Malaysia, Qatar, UAE, Saudi Arab र कुवेतमा कार्यरत छन्। सन् 2009 यता वैदेशिक रोजगारका लागि 40 लाख जनाभन्दा बढीलाई श्रम स्वीकृति दिएको विभिन्न तथ्याङ्कले देखाएका छन्।
समाचारको अन्त्यमा खेल प्रसङ्ग। खेल प्रसङ्गमा युरोकप। 16औं संस्करणको युरोकप फुटबलमा आज बिहिबार राति 3 खेल हुँदैछन्। समूह चरण अन्तर्गत आज समूह सीका 2 खेल र समूह बीको 1 खेल हुँदैछन्, जसमा पहिलो खेलमा युक्रेन र नर्थ म्यासेडोनिया बीच पहिलो जितका लागि अहिले प्रतिस्पर्धा जारी छ भने दोस्रो र तेस्रो खेलमा युरोकप 2020मा दोस्रो जित निकाल्ने लक्ष्यमा बेल्जियम र डेनमार्क तथा नेदरल्यान्ड्स र अस्ट्रिया बीच प्रतिस्पर्धा हुनेछ। हेरौँ एक रिपोर्ट। 16औं संस्करणको युरोकप फुटबलमा आज बिहिबार राति पनि 3 खेल हुँदैछन्। युरोपका विभिन्न 11 सहरमा आयोजना भइरहेको युरोकपको समूह चरण अन्तर्गत आज समूह सीका 2 खेल र समूह बीको 1 खेल हुँदैछ। आज हुने पहिलो खेलमा युक्रेन र नर्थ म्यासेडोनिया बीच प्रतिस्पर्धा जारी छ। समूह सीमा रहेको यो खेल साँझ 6:45 बजेबाट सुरु भएको छ। बिहिबार युक्रेन पहिलो जित निकाल्ने योजनामा छ। पहिलो खेलमा युक्रेन नेदरल्यान्ड्ससँग 3-2 गोल अन्तरले पराजित भएको थियो। नर्थ म्यासेडोनियामा पनि पहिलो जितको खोजीमा हुनेछ। नर्थ म्यासेडोनिया पहिलो खेलमा अस्ट्रियासँग 3-1 पराजित भएको थियो। युक्रेन समूहको तेस्रो र नर्थ म्यासेडोनिया चौथो स्थानमा रहेका छन्। आज हुने दोस्रो खेलमा बेल्जियम र डेनमार्क बीच प्रतिस्पर्धा हुँदैछ। समूह बीमा रहेको बेल्जियम र डेनमार्क बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। बेल्जियम आज लगातार दोस्रो जित निकाल्ने योजनामा हुनेछ। पहिलो खेलमा बेल्जियमले रुसलाई 3-0 हराएको थियो। 3 अङ्क जोडेको बेल्जियम समूहको शीर्ष स्थानमा रहेको छ। डेनमार्क भने पहिलो जित निकाल्न चाहन्छ। पहिलो खेलमा डेनमार्क फिनल्यान्डसँग 1-0 पराजित भएको थियो। पुछारमा रहेको डेनमार्क पहिलो अङ्क जोड्न चाहन्छ। यस्तै आज हुने तेस्रो खेलमा नेदरल्यान्ड्स र अस्ट्रिया बीच प्रतिस्पर्धा हुनेछ। समूह सीमा रहेका दुई टिम बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। नेदरल्यान्ड्स लगातार दोस्रो जित निकाल्ने योजनामा रहेको छ। समूहको शीर्ष स्थानमा रहेको नेदरल्यान्ड्सले पहिलो खेलमा युक्रेनलाई 3-2 हराएको थियो। अस्ट्रिया पनि लगातार दोस्रो जित निकाल्ने होडमा देखिन्छ। पहिलो खेलमा अस्ट्रियाले नर्थ म्यासेडोनियालाई 3-1 पराजित गरेको थियो। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।